हरिओम। आज म सम्पत्तिको विषयमा केही कुरा गर्दैछु। जन्म्यो, बालकपन सिद्धियो, बालकपन सकिएपछि विद्यार्थी जीवन सकियो, त्यसपछि धन कमाउन लागियो, सम्पत्ति बचाउन लागियो, सुनचाँदी जोड्न लागियो। धन यसरी कमाइयो, कहिले नखाएर कमाइयो, कहिले नलाएर कमाइयो, इच्छाहरू मारेर कमाइयो। तर वास्तवमा सम्पत्तिको काम के हो भनेर कहिले पनि बुझिएन। सम्पत्तिको काम यो धरतीमा दुईवटा मात्रै छ। सम्पत्तिको काम यो धरतीमा दुईवटा मात्रै छ। धन सम्पत्तिको काम एउटा के छ? दान पुण्य। दान पुण्य गर्नु, सहयोग गर्नु, गरिब दुखीलाई देख्दा मन कटक्क खायो भने दिनु, कतै दान गर्न मन लाग्यो भने दान गरिहाल्नु, भोलि नभन्नु। जति दिनु छ, 1 रुपियाँ दिनु छ, 1 लाख दिनु छ, आफ्नो औकात अनुसार दिनु, भोलि नभन्नु। एउटा काम त्यही हो धनको। अर्को काम के हो त धनको भन्दाखेरि भोग गर्नु, भोलि नभन्नु। खाने इच्छा जागेको छ, चिज राम्रो छ, खराब नसावाला चिज होइन, धुम्रपान होइन, मद्यपान होइन, वेश्यावृत्ति होइन भने जुन चिज खान मन लागेको छ त्यो आजै खानु, भोलि भनेर नटार्नु। किन भोलि भन्ने आउने हो कि होइन भन्ने जो पत्तो छैन। जुन चिज लगाउन मन लागेको छ, इच्छा जागेको छ भने कि त यो कामना नै नलिनु। कामना लिनु छ, लिएको छ र आफ्नो सम्पत्तिले त्यो पुरा गर्न सक्छ, त्यो प्रयोग गर्दा आफ्ना सन्तानलाई असर गर्दैन, सम्पत्ति ठुलो नाश हुँदैन, आफ्नो भागको सम्पत्तिले त्यो कुरा पुरा हुन्छ भने भोग गर्नु, लाउनु, खानु, यसमा केही पनि फरक पर्नेवाला छैन। यसले के गर्नेछ भन्दा मृत्युलाई सहज बनाउनेछ। किन मृत्युलाई सहज बनाउनेछ भनेर भन्नु होला फेरि तपाईँ। जीवनभर सम्पत्ति कमाइन्छ, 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 बचाइन्छ, नलाउने बेला लाइन्छ, नखाने बेला खाइन्छ। यो शरीर सधैँ यस्तै रहन्न। 50-55 करस गरिसकेपछि शरीर थाक्छ। यो पञ्चतत्त्वले बनेको शरीर हो, फेरि यो पञ्चतत्त्वमै हराउनु पर्नेछ। त्यसको लागि शरीरले आफ्नो तयारी गरिरहेको हुन्छ। यसलाई केही समय प्रयोग गर्न, बच्न, रमाइलो गर्नलाई यो धरतीमा पठाएका भगवान्ले हामीलाई, हामीले के गर्यौँ त भन्दा यो शरीरलाई सधैँ बाँच्ने जस्तो बनाएर 80, 90, 100 वर्षपछि यो सम्पत्ति उपभोग गर्ने जस्तो गरेर सम्पत्ति त बचायौँ, बचायौँ, बचायौँ। जब सम्पत्ति अब भोग गर्छु भन्ने बेलामा यो शरीर कमजोर हुनेछ, यो शरीर आफै छेदविच्छेद हुनेछ, शरीर पञ्चतत्त्वको पञ्चतत्त्वमै स्वत हराउन थाल्नेछ। त्यति बेलामा शरीर कमजोर भएपछि हेलो, हजुर, नमस्कार, आफन्त भन्नेहरू सबैले छाड्ने छन्, नजिक हुने छैनन्, त्यति नजिक कोही पनि हुने छैन। जुन बेला यो शरीर बलियो हुनेछ त्यति बेलामा जति नजिक देख्नुहुन्छ नि, यो शरीर कमजोर भएकै दिन विचार गर्नु, आफ्नैदेखि पराईसम्म कोही पनि मान्छे नजिक टाँसिएर बस्ने छैन। अब कलियुग हो यो, फेरि सन्तानका लागि धन सम्पत्ति जोगार्न, दुगुराउन, सम्पत्ति बचाउन हामी मरिहत्ते गरिरहेका छौँ। यसको अर्थ सम्पत्ति नकमाउनु भनेको होइन। सम्पत्ति कमाउँदै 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 जानु, तर आफ्नो भोग पनि पुरा गर्दै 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 जानु। जीवन यस्तो होस्, अन्तिममा जाँदाखेरि भोग बाँकी छैन अब मेरो, मलाई भोग पनि पुग्यो, सम्पत्ति पनि पुग्यो, मेरो भाग पनि लगेर गएँ, अब त यो धरती छोड्दा मलाई सहज छ भन्ने लागोस्। कहिलेकाहीँ हेर्नु, म यो भन्दै गरेको तास, जुवा, रक्सी खानु भनेको होइन, तर यी मान्छेहरू अझ सजिलै मरेका हुन्छन् जसले सम्पत्ति कुटुरो बनाएर राखेको हुन्छ। किन भन्दाखेरि एउटा गाउँमा एउटा तास खेल्ने मान्छे हुनुहुन्थ्यो रे। उहाँ तास खेल्दै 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 जानुभएछ। उहाँले आफूसँग भएको 70% सम्पत्ति स्वाहा पारेर सक्नुभएछ। मृत्युको दिन आयो, उहाँलाई सम्पत्तिले पीडा दिएन। उहाँले सोच्नुभयो अरे, उहाँले के सोच्नुभयो अरे भन्दा धेरैलाई भन्नुभयो अरे, हेर मेरो भागभन्दा पनि अझ तिमीहरूको भाग पनि लगेर गएको छु, अर्को जुनीमा त फेरि ए सन्तान हो, तिमीहरूको भाग पनि तिर्ने नै होला, म त सजिलै नै मर्छु भन्नुभएछ। त अर्को त्यही ठाउँमा फेरि जाँदा के भएछ भन्नुहुन्छ भने मृत्युवरणको समय आयो, सम्पत्ति बचायो, छोराका लागि बचायो, छोरीका लागि बचायो, दाइका भाइका लागि बचायो, बचायो, बचायो। उमेर गल्दै गयो, कलियुग हो, सन्तानले हेर्नेवाला छैन। प्राय सन्तानमा यस्तो छ संस्कार, त्यस्तै हिसाबको जन्मिनेछ कलियुगमा। र मृत्युवरणको समयमा के भयो भन्दाखेरि जब शरीर कमजोर भयो, न खान मन लाग्छ, न लाउन मन लाग्छ, न घुम्न सकिन्छ, न तीर्थव्रत गर्न सकिन्छ, न दान गरौँ, सम्पत्ति आफ्नो हातमा छैन। जा दान गर्न मन छ, सम्पत्ति आफ्नो हातमा छैन। छोराछोरीलाई सोध्यो दान गर्न मान्दैन, किनकि छोराछोरी आफ्नो उद्देश्यलाई जन्मेको हो, बाबुआमाको उद्देश्यको लागि कुनै छोराछोरी जन्मेका छैनन्। छोराछोरी आफ्नै उद्देश्य पुरा गर्छन्, आफ्नै मस्तीमा हराउँछन्, अरू केही पनि गर्नेवाला छैनन् कर्तव्य कर्म बाहेक। त्यो पनि राम्रो सन्तान, योग्य सन्तान जन्मिएको रहेछ भने मात्रै हो यो पनि। यसकारण सम्पत्तिका दुईवटा काम, एक दान पुण्य सहयोग दुखीलाई करुणा प्रेम गरेर दिनु, दुई भोग गर्नु। दान गर्न सकिँदैन भने पनि केही फरक परेन, आफूलाई भोग गर्नु। ल भन्नुको अर्थ दान गर्ने भन्यो ओ भन्नु होला, फेरि दान दिने इच्छा भए दान संस्कारमा आउनुपर्छ। पूर्व जन्मको संस्कारमा आएकाले मात्रै अहिले संस्कारमा दान गर्न सक्छ दिल खोलेर। यदि त्यो छैन भने के गर्नु भन्दा भोग गर्नु। आफूलाई भोग गर्न त सकिन्छ नि। नराम्रो कुरा बाहेक राम्रो कुरा खान मन छ भने खानु, भोलि भनेर नटार्नु। भोलि आउने हो कि होइन त्यो कसैलाई पनि थाहा छैन। लाउन मन लागेको कुरा लगाइहाल्नु, यसलाई भोलि लाउँछु भनेर नटार्नु, किनकि आज लाउनु, मन प्रफुल्ल बनाउनु। मैले सम्पत्ति भोग गरेको छु, म अब यसै पनि उसै पनि ह्याप्पी खुसी छु, जसरी पनि मृत्युलोकमा जान पनि तयार छु, यो सम्पत्ति मलाई बन्धन छैन भनेर चाहिँ सोच्नु। तेस्रो, कसैलाई सम्पत्ति टन्न कमाइएको छ आफ्नो औकात अनुसार, कसैलाई बाइक चढ्नु छ बाइक चढिहाल्नु, गाडी चढ्नु छ गाडी चढ्नु, गाडीमा पनि स्तरीय गाडी चढ्नु छ, अरबौँ धन छ भने करोडको गाडी चढ्न के समस्या भएर चढिदिनु। पछि गाडी चढ्नु नभन्नु, पछि गाडी चढ्छु छोरालाई गराइदिन्छु छोरीलाई गराइदिन्छु अनि गाडी चढ्छु नभन्नु, किन छोराछोरी आफ्नो लागि जन्मिएको, त्यति बेला तपाईँको हातबाट जब सम्पत्ति जान्छ त्यति बेला त्यो पनि सम्भव छैन। गाडी त गाडी, एउटा सेकेन्ड ह्यान्ड गाडी पनि चढ्न सकिँदैन पछि, त्यो समस्या आउन सक्छ। यसकारण आफ्नै हातमा धन सम्पत्ति भएको बेलामा खानु, घुम्नु, तीर्थ जानु छ शरीर बलियो भएको बेला जानु, काशी जानु छ जानु, वृन्दावन जानु छ जानु, शिवलोक जानु छ जानु, जहाँ जहाँ पर्वत जानु छ घुम्नु। किन यो शरीरले पनि सहन्छ, हातमा धन हुन्छ, सम्पत्ति आफ्नो नाममा हुन्छ, त्यो बेलामा बडा मजा छ हेर्नुहोस्। तर पछि सम्पत्ति जब छोराछोरीको हातमा पुग्छ, सन्तति राम्रो जन्मिएको रहेछ, सुयोग्य सन्तान जन्मिएको रहेछ भने त गर्ला, तर कलियुगमा यो एकदमै अप्ठ्यारो छ। यसकारण सम्पत्तिलाई के गर्नु, भोग गर्नु, मस्तसँग भोग गर्नु। अब भोग पनि गरिएन र दान पनि गरिएन भने के हुन्छ? उमेर बित्दै जान्छ, मान्छे 50 वर्ष पुग्छ, 60 वर्ष पुग्छ, शरीर कमजोर हुन्छ, घुम्न जाउँ घुम्न जान सकिँदैन, शरीर थाक्छ, हिँड्न सकिँदैन, शरीर रोगी हुन्छ, पञ्चतत्त्वले बनेको शरीर खल्लाबल्ल परिसकेको हुन्छ, औषधिको भरमा चल्नुपर्ने हुन्छ। खाना खाउँ खान सकिँदैन, मन परेको खान पनि सकिँदैन, उस्तै पर्यो भने किन्न सकिँदैन, ल्याइदिने मान्छे हुँदैन। तेस्रो कुरा, गाडी चढौँ, किन चाहियो बुढालाई गाडी भनेर सन्तानले भन्न थाल्नेछ, यसमा दुई मत छैन। घर, ए बुढेसकालमा कस्तो घर चाहियो र, किनकि घर कस्तो बनाउने त्यो आफ्नै भोग गर्ने बेलामा आफ्नो तरिकाले घर बनाउनु, सन्तानलाई भनेर नसोच्नु, मैले मेरो इच्छा अनुसार घर बनाएँ, इच्छा अनुसार बसेँ भन्नु। धन त थुप्रै छ, धन जति पनि छ, तर बस्ने ठाउँ राम्रो छैन भने त्यो सम्पत्तिले पनि मर्ने बेलामा सुख नदिन सक्छ। बस्ने ठाउँ बनाउनु, खाने राम्रोसँग खानु, परिवारमा रमाउनु सकिन्छ, जतिजनासँग सकिन्छ रमाउनु, नभए आफू आफूभित्र रमाउनु, दुखी नहुनु, निराश नहुनु। किनकि अबको केही वर्षपछि यहाँ आज जति पनि मान्छेहरू छ, अबको 50 वर्षपछि आज यो धरतीमा जति मान्छे छ सबै 80% मान्छे पञ्चतत्त्व बनिसक्छ। हावा बन्ने छ, खरानी बन्ने छ, माटो बन्ने छ, पञ्चतत्त्वमा बिलाउने छ, अर्थात् यो पञ्चतत्त्वमा बिलाउने छ। र हामी पनि त्यही पञ्चतत्त्वमा बिलाउने भएको कारणले गर्दा जुन दिनसम्म प्राण रहन्छ, शक्ति रहन्छ, हामीसँग हातमा अधिकार रहन्छ, त्यो दिनसम्म सम्पत्तिको भोग गर्नु, आफूलाई भोग गर्नु, अरूलाई भनेको होइन। यो भन्दै गर्दा सन्ततिको भाग छाडिदिनु, आफ्नो भाग दान गर्नु। सन्ततिले मान्दैन भने, जस्तो मैले 200 रुपियाँ कमाउँछु भने मेरो सन्ततिको भाग 170 रुपियाँ परेको छ भने 30 रुपियाँमा 5 रुपियाँ दान गर्नु मेरो भागबाट। भोग गर्नु छ, मलाई खान मन लागेको छ, सन्ततिले मानिरहेको छैन भने आफ्नो भागमध्येबाट भए पनि खानु। तर मनलाई दुखी बनाएर, खान मन लागेको कुरा लुकाएर, लाउन मन लागेको कुरा लुकाएर, दान गर्न मन लागेको कुरा लुकाएर भोलि गर्छु नभन्नु, भोलि आउँदैन। भोलि आजभन्दा भोलि झन् कष्टकर आउनेछ। जब 30 वर्ष, जब 40 वर्ष काटिन्छ, हेर्नुहोस् है, जब 40 वर्ष काटिन्छ त्यो आजभन्दा भोलि कष्टकर आउनेछ, यसमा दुई मत छैन। र मृत्युको समयमा फेरि के हुन्छ? मैले जीवनभर सम्पत्ति कमाएँ, धन कमाएँ, दौलत कमाएँ, तर आफूलाई प्रयोग गर्न सकिनँ, मर्ने बेलासम्म पनि केही प्रयोग गर्न सकिनँ, न त सन्ततिले हेरे। मर्ने बेलामा मनमा यही कुरा उब्जिन्छ, मैरामा राखिएको छ, सजिलै नि मान्छे मर्न सक्दैन, छटपटिन्छ ऊ। कसका कारण भन्दा सम्पत्तिका कारण। कमायो कमायो कमायो, तर जिन्दगीमा भोग गर्न सकेन, चटक्कै छोडेर गयो। दान दिने मन थियो दान दिएन, भोग गर्ने मन थियो भोग गरेन, लाउने खाने, घर बनाउने, रङ्ग विलास गर्ने केही गर्न सकेन, न त दान गर्न सक्यो न त भोग गर्न सक्यो। यो मान्छे मर्ने बेलामा आफ्नै सम्पत्तिका कारणले तट्पी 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 मर्ने दिन पनि आउन सक्छ। यसकारण सक्नुहुन्छ, दानलाई मैले जबरजस्ती गरिनँ, किन भन्दा दान प्रारब्धको संस्कारबाट आउने हो। दान गर्न सक्नुहुन्न भने आफ्नो सम्पत्तिलाई भोग गर्नुहोस्, मस्ती हुनुहोस्, आनन्दित हुनुहोस्, कसैलाई दुःख नदेखाउनुहोस्। किनकि दुःख देखायो भने के हुन्छ अर्कालाई, त्यो त उल्लास बन्छ, कलियुग हो यो। यसकारण सम्पत्ति दुई काममा लगाउनुहोस् भन्दै, भोलि नभन्नुहोस् भन्दै आजको सानो कुरा यहीँ बिट मार्छु। हस्त हरिओम, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।